गड, म त यस्तो मान्छे छैन, मलाई कस्तो गाह्रो भयो। ओ सिसै सिसा, सिसै सिसा, सिसै सिसा छ भाइ यहाँ। ओफ, आया। म अहिले संसद भवनभित्र छु अनि यो प्रदर्शन सुरु गर्ने जेन जी एकजना भाइ मसँग साथमा हुनुहुन्छ। भाइको साथमा लागेर भाइ फेरि पनि यो कस्तो भयो आफूले गरेको, हाम्रो यति धेरै हाम्रो इच्छा चाहना यो होइन, तर यहाँ घुसपेट भएर जेन जी भनेको 28 वर्षसम्मको हुन्छ, तर धेरै उमेर समूहको मान्छे यहाँ देखिएको छ भन्नुभएको छ। म पनि भाइको साथ लागेर यहाँ भित्र छिरेको छु। त्यस यस्तो अवस्था देख्दाखेरि भाइ यहाँलाई कार्यक्रममा स्वागत छ है।
हजुर, धन्यवाद।
यहाँदेखि सुरुवात भएको थियो है।
हजुर,
कति बजेबाट सुरु गर्नु भएको थियो यहाँ आइपुग्दाखेरि? यो
म ठ्याक्कै भन्ने हो भने चाहिँ 11, 11:15 बजे एभरेस्ट होटलको छेउमा आइपुगेको थिएँ।
ए
त्यसपछि मैले चाहिँ अहिले भर्खरै 12 सकाएको हो। अनि मैले चाहिँ मेरो कलेजको भाइ बहिनीहरूलाई देखेँ अनि उनीहरूसँग नाराबाजी गर्दै थिएँ।
ए
त्यही बेलामा चाहिँ अब युवाहरूले जेनजीले हो कि अब घुसपैठहरूले चाहिँ ब्यारेज तोडेछन्। ब्यारेज तोडिसके उनीहरू सबैजना अगाडि बढ्नुको कारण भनेको चाहिँ सुरुमा पुलिसले फोहोरा हानेको हो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ, तर के कस्तो हो त्यो ठ्याक्कै थाहा भएन।
ए ए
तर त्यसपछि चाहिँ ब्यारेज तोडिसकेपछि पुलिसले आकाशे पुलभन्दा वारी बसेर चाहिँ आकाशे पुलको पारिपट्टि चाहिँ हामीलाई असुर ग्यास हान्यो।
ओ
असुर ग्यास हानेपछि त्यसको पहिलो असुर ग्यास असर मलाई पनि पऱ्यो, तर हामीले मास्क सास्क किनेर हुन्छ, के के गरेर हुन्छ, हामी सुरक्षित भएर बस्यौँ। त्यही बेलामा चाहिँ युवाहरू सबैजना अगाडि बढ्दाखेरि यो ट्राफिकको त्यो बुट जस्तोमा चाहिँ युवाहरूले घेराउ गर्दाखेरि त्यति बेला चाहिँ अलिअलि गोली चल्न सुरु भएको हो कि भन्ने चाहिँ आशंका भइसकेको थियो। त्यसपछि सबैजना युवाहरू संसद भवनको अगाडिपट्टि छिर्न खोजे।
ए ए
त्यही बेलामा कतिपय युवाहरू चाहिँ यता भित्र पछाडिपट्टिबाट पनि आउन खोजे। त्यही बेलामा चाहिँ अब कतिले सुरुमा यो पुलिसको बुथ कब्जा गरे, कति जेनजीको नाममा चाहिँ अब कतिले चाहिँ यो वालहरू तोडे। जेनजीको नाममा चाहिँ युवाहरूले अरू मान्छेहरूले तोडेको चाहिँ मैले आफ्नै आँखाले पनि देखेँ। त्यसपछि हुँदा हुँदा पुलिसले असुर ग्यास प्रहार गरेको गरे गर्यो। अनि हामी लुक्नको लागि भनेर पार्किङ एरियाभित्र छिर्न खोज्यौँ, तर कहाँबाट असुर ग्यास प्रहार भयो हामीलाई केही पनि थाहा छैन।
ए
हामी जहाँ छौँ त्यहीँ असुर ग्यास आइरहेको छ। अनि असुर ग्यास आइसकेपछि युवाहरू झनै आक्रोशित भए, त्यही माथि गोली चल्न थाल्यो। त्यसपछि कति युवाहरूले यो पुलिस बस्ने ठाउँबाट डसनाहरू गर्न थाले। मैले चाहिँ अब साइडमा आएर पत्रकारलाई भने, सर पुलिसको पनि रहर त होइन, उहाँहरू पनि बाध्यताले नै बस्नुभएको हो भनेर भन्दाखेरि उहाँले पनि भाइ मेरो पनि साथी एकजना घाइते भइसक्यो भन्ने कुरा गर्नुभयो।
ए
के हो कस्तो हो मलाई थाहा भएन। त्यसपछि त मैले हुँदा हुँदा मेरै साइडमा एकजना दाइले ढुङ्गा मुढा गर्नुभएको थियो, मैले रोक्न खोजेको थिएँ, उहाँले ढुङ्गा हान्नुभयो। यहीँबाट पुलिसले फेरि इट्टा टिपेर उहाँलाई ढुङ्गा मुढा गर्न खोज्दाखेरि उहाँको यहीँ आँखाबाट चाहिँ गएको थियो।
ए
त्यसपछि हुँदा हुँदा अब घटना त्यस्तो हुन्छ भन्ने सोचेको पनि थिइनँ, तर सन्दर्भवश मैले चाहिँ तिनजना मान्छेको उद्धार गर्न सकेँ। किनभने उहाँहरूलाई गोली चलेको थाहा पाइसकेपछि म यहाँ भएको मान्छे अगाडि गएर एम्बुलेन्सलाई बोलाएर सर त्यहाँनिर गोली लाग्यो लिन आउनुहोस् भनेर मान्छेहरूलाई एम्बुलेन्सलाई पनि लिएर गएँ।
हजुर
अब त्यही बेलामा अब यहाँबाट पनि एउटा एम्बुलेन्स गएछ संसद भवनभित्रबाट।
हजुर ए
त्यति बेला चाहिँ अगाडि संसद भवनकै अगाडिको मान्छेहरूलाई चाहिँ घाइतेलाई चाहिँ नरोकिकनै उहाँहरू चाहिँ अगाडि बढ्नु भएछ, जसले गर्दाखेरि चाहिँ त्यो गाडीमा चाहिँ नेता लुकेको हो कि भन्ने आशंकाले चाहिँ युवाहरूले त्यहाँ अगाडिपट्टि चाहिँ एम्बुलेन्सलाई कोर्नु भयो, तर त्यहाँनिर केही पनि फेला परेन।
हजुर हजुर ए ए हजुर।
तर अन्त्यमा त्यही बेलामा फेरि गोली चल्न सुरु भयो र एकजना युवाको गोली चलेको पनि देखेँ, मान्छे ढलेको पनि देखेँ, ढलेको पनि देखेँ।
भाइले गोली चलेकै देख्नुभयो? ढलेको पनि देख्नुभयो?
जुन एम्बुलेन्सलाई तोडफोड गर्नुभयो नि होइन, त्यो एम्बुलेन्समै पछि एउटा युवालाई चाहिँ बचाउन खोज्दा त्यो एम्बुलेन्स काम लागेन।
हजुर।
पछाडिबाट फेरि एउटा एम्बुलेन्स बोलाएर उहाँलाई उद्धार गर्यो।
ओ
कतिजनाले आफ्नो ज्यान पनि गुमाउनु भयो। मैले चिनेकै दाईको आफ्नो मान्छे पर्नु हुँदो रहेछ, सुभाष बोहरा बझाङको। उहाँको आमाको त्यो कुरा सुनेर मलाई धेरै नै चित्त दुखेको छ।
है
हिजो भर्खर इन्टरभ्यू हेरेँ, इन्टरभ्यू हेर्दाखेरि मेरो छोरो देशको लागि शहीद भएको भन्नुभएको छ। उहाँको बिचरा एउटा मात्रै छोरो रहेछ।
हजुर
अब एउटा मात्रै छोरो भएको बा आमालाई कस्तो भएको होला।
त्यही त।
अस्ट्रेलिया जाऊ बाबु भन्दा पनि उहाँ त्यो बच्चा चाहिँ अस्ट्रेलिया जान नमानेको रहेछ। लास्टमा ऊ देशको लागि शहीद भयो। उहाँहरूको योगदान अतुलनीय छ। उहाँहरूले गरेको योगदानको लागि चाहिँ हामी जेनजीको तर्फबाट सबैलाई सलाम छ र उहाँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद पनि छ, जसले जसले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूको चिरात्माको शान्तिको लागि कामना गर्दै उहाँहरूको चाहिँ वैकुण्ठमा बासोस् भन्छु।
के लाग्छ त भाइ, अब के भयो हुन्थ्यो जस्तो लागेको छ त?
अब जसरी अब पहिला पहिलाको नेताहरूले शेरबहादुर देउवाले, केपी ओलीले, प्रचण्डले चाहिँ अब देश चलाउन नसकेर जेनजीहरू यसरी आन्दोलनमा उत्रे हो, त्यसरी नै अब जेनजीले चाहिँ अब राम्रोसँगले देश चलाइदिए हुन्थ्यो भन्ने आशा राखेको छु। अब किनभने पहिलाका नेताहरूले देश चलाउन नसकेर जेनजी आन्दोलनमा आए। अब जेनजीले पनि देश चलाएको चाहिँ अब जेन अल्फालाई चाहिँ चित्त नबुझेर उहाँहरूले पनि फेरि यस्तो आन्दोलन गर्न सक्छन्। अब यो आन्दोलनले गर्दाखेरि धेरै नै क्षति भएको छ, कतिले ज्यान गुमाउनु भयो, कति घाइते हुनुभयो, संसद भवनको अवस्था यस्तो छ। अब यो सबै हाम्रै पैसाबाट गएको हो। अब यसलाई बनाउनु पनि हाम्रै पैसा खर्च हुन्छ। देश यसरी त विकसित मुलुक हुनुपर्ने ठाउँमा विकासतर्फ उन्मुख देश मात्र भएको थियो। अब चाहिँ नेपाल विकास हुन्छ कि भन्ने आश बोकेको थिएँ, त्यो पनि अब आर्थिक अवस्था कमजोर भइहाल्यो देशको। अब चाहिँ छिट्टै नै जेनजीको नेतृत्वमा चाहिँ अब देश विकास भइदिए हुन्थ्यो भन्ने आशा राखेको छु। त्यही हस्, धन्यवाद।
हस् भाइ, धन्यवाद भाइ।